यो मार्फत उसले गाडी ड्राइभिङ गरेको अवस्थामा मेरो बहिनीलाई घटना घटाएर मर्ने अवस्था बनाएर चाहिँ ऊ भागेर अझै पनि पानीमाथि ओभानो बनाएर हिँड्दैछ अरे ऊ।
दर्शकबिन, यतिखेर म मोरङ जिल्लाको सुन्दर हरैचा नगरपालिका 7 नम्बरमा छु, जहाँ कि हाम्रो देविका बहिनी, देविका खनाल बहिनीको भिडियो हामीले राखि नै रहेको छौँ। अन्याय परेकोलाई न्याय दिलाउने भन्ने कुराहरू पनि छ र उहाँको के भएको हो, विषयवस्तुहरू अलिकति लामै छ, त्यो विषयवस्तुहरू सब उहाँहरूकै मुखबाट हामी राख्नेछौँ। नमस्ते, म श्यामबहादुर भुजेल, स्वदेश विदेशबाट हेरिरहनुहुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। र जहाँ कि यहाँ देविका बहिनी र देविका बहिनीको दिदी हुनुहुन्छ। विशेष बहिनीको विगत एक वर्ष अगाडि मानिलिउँ अहिले चाहिँ 13 महिना भएछ, एउटा कारबाट चाहिँ एक्सिडेन्ट, बाइकमा ठोक्किएर एक्सिडेन्ट भइसकेपछि बहिनीको एक पाटा शरीरै पुरै धुजा धुजा पर्ने गरी अवस्था भइसकेपछि खुट्टा अहिलेसम्म पनि उहाँको राम्रोसँग लागेको छैन र बाँकी उहाँको चाहिँ जहाँ स्टिल लगाएको छ यो दायाँ साइडमा, त्यो स्टिल चाहिँ उल्टो पनि छ भन्ने कुरा भएको छ। र
उल्टो होइन, उल्टो लगाइएको थियो, अहिले सुल्टो बनाएर इन्फेक्सन बढेको बढे भयो।
ए त्यो के कुरा छ त्यो कुरा उहाँहरूसँग नै म बुझ्ने पनि छु। र भिडियोलाई सक्दो सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, मनमा लागेको जिज्ञासाहरू लेख्नु होला। र एक्सिडेन्ट गराउने चाहिँ वडाध्यक्ष भन्ने कुरा सुनिया छ र उहाँ कहाँ हुनुहुन्छ र अहिलेसम्म किन उहाँलाई हेरचाह गर्नुभएको छैन र बहिनी त जे भए पनि अब बिरामी भएर उहाँ बेहोसमा हुनुहुन्थ्यो। सम्पूर्ण कुरा चाहिँ उहाँको दिदीले चाहिँ सबै कुरा अब ह्यान्डल गर्नुभएको छ। अब उहाँ दिदीले नै सबै कुरा चाहिँ के के भएको रहेछ भन्नुहुनेछ, उहाँसँग म कुराकानी गर्न गइरहेको छु। नमस्ते।
नमस्कार, म गीता खनाल, इटहरी 4।
हजुर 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 हजुर
यो हाल 2081 साल फागुन 22 गतेको घटना रहेछ। मलाई पनि अब पछि घटना घटिसके पछाडिको कुराहरू थाहा भयो होइन।
हजुर
22 गते घटना भएर साँझ 7 बजी समथिङ त्यसै समय घटना भएको अरे।
हजुर
त्यहाँबाट बेवारिसी अवस्थामा त्यहाँका स्थानीयवासीहरूले टिपेर लगेर विराट नर्सिङ होमको एउटा हस्पिटलमा लगेर फालेको अवस्थामा, हस्पिटलमा लगेर राखेको अवस्थामा मैले पनि अब कन्ट्याक्टमा पाएर मैले 11 बजी राति बिरामीलाई रिसिभ गर्न पुगेँ।
हजुर
त्यति रिसिभ गर्दाखेरि बिरामीको चाहिँ अवस्था एकदम नाजुक, बेहोस अवस्थामा थिए।
हजुर हजुर
बेहोस अवस्थामा हुँदाखेरि म पनि अब अन्यल भयो, मलाई अब कहाँ कसले घटना भयो भनेर मलाई थाहा पनि भएन। पुलिस प्रशासनबाट 3 दिनमा चाहिँ गाडीहरू भेटेर, सिसी क्यामेरा फुटेजबाट गाडीहरू भेटेर हामीले भेट्यौँ भनेर पुलिस भागेको पूर्व साइड कता कता गरेर भगाएर चाहिँ घरमा लगेर राखेको अवस्थामा 2 बजी राति, 3 दिनका दिन 2 बजी राति पुलिस प्रशासनले नै भेटेको पकली झुम्का पकली भनौँ न त्यो कुन एरियाले हेरो, तर मलाई चाहिँ कान्छी चोकको पुलिस प्रशासनको कुनै पुलिसहरूले खबर गर्नुभएको थियो।
हजुर। ए, गाडी हानेर भागेको? हजुर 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 हजुर
अनि उहाँहरूले खबर गर्दाखेरि अब ठिकै छ, हामीले गाडी पक्रेर राखिरहेछौँ बहिनी भनेर उहाँहरूले बाट नै जानकारी आएको, कसरी घटना घट्यो के घट्यो भनेर हामीलाई त्यो ठाउँमा सर्जिबिन पनि भएन। पुलिस प्रशासनले सर्जिबिन गराए गराएनन् हामीलाई जानकारी भएन, जानकारी बिन भयौँ। हुँदा हुँदै अब हाम्रोमा चाहिँ बिरामीको रेखदेख गर्ने क्रममा कोही पनि मान्छेहरू नभएको कारणले गर्दाखेरि मेरा पनि साना साना बच्चीहरू थिए।
हजुर
अब त्यो आफ्नो पनि सानो व्यवसाय भएको कारणले गर्दाखेरि म चाहिँ सबै कामलाई यथावत राखेर मैले चाहिँ बहिनीको उपचारप्रति लागेँ। अनि चारौँ दिन पछाडि त्यो मान्छे जुन गाडीवाल मान्छे चाहिँ म चाहिँ गाडीवालको आफन्त हो भनेर चाहिँ उहाँ म सम्पर्कमा आउनुभयो।
हजुर। के नाम पो थियो उहाँको?
उहाँको नाम चाहिँ मलाई परिचय भन्दाखेरि सुमन थापा, इनरुवा नगरपालिका 6 वडा नम्बर 6 को मधेसाको वडाध्यक्ष हुनुहुँदो रहेछ, नेपाली काङ्ग्रेस पार्टी प्रतिनिधि।
हजुर हजुर
उहाँले चाहिँ म आफन्त हो भनेर सम्पर्कमा आइसके पछाडि ल अब घटना भयो दाइ, राम्रोसँग बहिनीको उपचार गरौँ भन्ने क्रममा दाईहरूले ठिकै छ हामी गर्छौँ भन्नुभयो। त्यस दिन 4 दिनको दिन मेरो बहिनीको चाहिँ अपरेसन गर्ने कुरा थियो, डक्टरहरूसँग कुरा भएको थियो।
हजुर हजुर
अनि हुँदा हुँदा राति अब म एक्लै थिएँ, कोही पनि थिएनन्। अब दाइ आज अपरेसनको कुरा छ, तपाईँले बुझ्नु पनि भयो होला डक्टरसँग, विजय मेहता डक्टरबाट अपरेसन हुने कुरा छन्, के छ कुरो, तपाईँ त गार्जन मान्छे, आखिरी घटना भइहाल्यो, अब उपचारतिर लाग्नुपर्छ, बाँकी कुरा पछि गरौँला, उपचार चाहिँ राम्रोसँगले गरौँ, बहिनीको अवस्था नाजुक रहेछ भन्दाखेरि उहाँले भइहाल्छ, म जनप्रतिनिधि मान्छे हो, मैले चाहिँ अब योलाई टाइम दिन भ्याउँदिनँ, तपाईँ बस्नु, हामीहरू बाँकी कुराहरू अरू गर्दै जाउँला, फोन कन्ट्याक्ट हुँदै जाउँला भनेर त्यहाँबाट उहाँहरू बिदा भएर हिँड्नुभयो। मैले रिक्वेस्ट गरेँ, बहिनीको अवस्था नाजुक छ, आज अपरेसनको दिन छ, डक्टरहरूले भन्नुभएको छ, मलाई पनि यो विषयमा जानकारी छैन, म पनि अन्यलमा छु, यो कुराहरूलाई तपाईँहरू बसेर अलिकति राम्रोसँग कुरा गरिदिनुपर्छ भन्दाखेरि म भ्याउँदिनँ, म जनप्रतिनिधि हो, म वडाध्यक्ष हो, म त्यो चाहिँ वडाध्यक्षको एउटा कर्म निर्वाह गर्नुपर्छ, मैले टाइम दिन भ्याउँदिनँ भनेर उहाँबाट त्यहाँबाट चाहिँ मबाट बिदा भएर जानुभयो।
एउटा त्यो कुरा। हजुर हजुर हजुर
हजुर, अनि जाँदाखेरि बहिनीको अपरेसन भयो, आज निको होला भोलि निको होला भन्दा भन्दै 11 दिन बित्यो। 11 दिनमा उहाँहरूले चाहिँ अलिकति प्रेस दिएर जबरजस्ती नै के अरे यो डिस्चार्ज गर्नुपर्छ, अब यत्रो दिन भयो, अब घरमा रेस्टिङ गर्नुपर्छ भन्ने खालको कुरा भयो। त्यो हुँदाखेरि बहिनीको अवस्था एकदमै नाजुकको अवस्था थियो। अब बहिनीको अवस्था हेरेर अरू धेरै नर्मली बिरामीहरू पनि आइसियुमा बसिरहनु भएको थियो।
हजुर
मैले त्यो अवस्थामा पनि आइसियुमा बस्ने रिक्वेस्ट गरेन, अब स्टिल हालियो, उपचार गरियो, अब निको होला भन्ने पूर्ण आशाका साथ हामीहरू बिरामीलाई चाहिँ अब स्याहार्दै जसरी तसरी बस्यौँ। उहाँहरू कन्ट्याक्टमा कहिलेकाहीँ आउनुहुन्थ्यो। हामीहरूको अब बेलुका राति हुँदै अब ब्लड स्टोर गर्न मलाई धेरै समस्या भयो।
समस्या।
अनि त्यो स्टिलहरू लगाएको पैसा तिर्नलाई पनि धेरै मारामार, धेरै हानाहान भयो, धेरै प्रेस दिनुभयो उहाँले।
हजुर
अनि त्यसरी दिँदाखेरि 11 दिनसम्म हामीले बिताउँदाखेरि मैले चाहिँ मानिनँ, मेरो बहिनीको अवस्था नाजुक छ, म लाँदिनँ भनेर चाहिँ मैले त्यहाँबाट 22 दिनमासम्म हामीले त्यो हस्पिटलमा राख्यौँ।
राख्नुभयो।
हस्पिटलमा 22 दिनसम्म रहँदाखेरि पनि मेरो बहिनीको हामीहरूले चाहिँ अलिकति धाउन नसक्ने, म चाहिँ अब ह्यान्डल गर्न नसक्ने, ती तिनवटा बहिनीको छोरी, मेरो दुईवटा छोरी गर्दा तिनवटा भए, तिनीहरूको परीक्षा थियो र मैले ह्यान्डल गर्न नसक्ने अवस्था भएर अब घरमै लगेर बेड रेस्ट गर्नु पर्यो।
हजुर
डक्टरहरूले पनि कहिले चाहिँ नर्सिङ होमको डक्टरले डिस्चार्ज भइसकेको छ भन्नुहुन्छ, नर्सहरूले औषधि लगाइदिनुहुन्न भन्नुहुन्छ।
हजुर
अब म त्यहाँ रहिरहँदिनँ, मम्मीलाई राखेको थियो, अब त्यसो भन्नुभयो भनेर मम्मी एकदम भएपछि यो घरमै लगेर चाहिँ बेड रेस्ट गर्नु पर्यो भनेर म त्यहाँबाट हामीहरूले 22 दिन राखेर चाहिँ हामीहरूले लिएर आयौँ। घरमा 1 गते चैत ल्याएको होला, 1 गते चैत समथिङ ल्याएको छौँ हामीले घरमा। ल्याउँदाखेरि बिरामीको अवस्था झन् भन्नु झन् नाजुक हुँदै गयो। अनि डक्टरहरूको पैसा तिर्ने क्रममा पनि लफडा भयो। अब जुन म आफन्त भनेर जानुभएको थियो सुमन दाई, उहाँहरू जानु हुँदाखेरि अलिकति हामीलाई गाह्रो महसुस हुँदै भए पनि हामीले त्यतिखेर चाहिँ अब दाई पनि उपस्थिति भएर अब बिलहरू पेमेन्ट त्यतातिरको के के गर्नुभयो उहाँहरूलाई थाहा होला। अनि बाँकी कुरा अब फलोअपमा जाने बेलामा उहाँले चाहिँ एउटा पूर्जा फलोअपमा आउनु भनेर हप्ता दिनको फलोअपमा जाँदाखेरि पनि हामीहरूले चाहिँ चेकअप गराउँदाखेरि डक्टर सरोज कुमार शाहले हेर्नुभयो फलोअपको बेलामा, उहाँले ठिक छ भन्नुभयो।
हजुर
के छ त अवस्था, मेरो बहिनीको अवस्था त झन् भन्नु झन् गाह्रो भएको छ त भन्नुभयो। अनि ड्रेसिङ नभएको अवस्था छ, ड्रेसिङ राम्रो डक्टरलाई गराउनु भनेर भन्नुभयो। ड्रेसिङ गराउनु डक्टर थिएनन्, उहाँकै डक्टर उतै मेडिसिनको डक्टरलाई पठाइदिन्छु वडाको के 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 भनेर उहाँले नि एउटा भाइलाई पठाउनु भएको थियो।
हजुर
त्यो भाइले पनि राम्रो पनि गर्नु भएन, तेरो छोरीलाई चाहिँ त्यो ड्रेसिङ गर्न लायो त्यो भनेर औषधि फालेर हिँड्ने अब समस्या विविध थिए होइन। एउटा खुट्टा भाँचिएको मात्रै नभएर 3 ठुन्का एउटा खुट्टाको चाहिँ घटना 3 ठाउँमा भाँचिएको अवस्थामा यो घुँडामा अनि यहाँ माथि स्टिल लगाएको मान्छेलाई चटपटाउन नसक्ने अवस्था थियो।
तिन ठाउँ भाँचिएको हजुर।
अनि पिसाबमा इन्फेक्सन भएर पिसाब पनि फेर्नलाई अलिकति भनौँ न त्यो टिस्यु पेपरहरूले चाहिँ युज गर्नुपर्ने, पिसाब नजाने जान नमिल्ने भएको थियो।
ओहो पर्ने हो।
त्यतिखेर चाहिँ मलाई चाहिँ यो साधनहरू ल्याइदिनु, मलाई असहज भयो भन्दाखेरि तेरो म टिस्यु पेपर बोकेर हिँड्ने होइन, तेरो छोरीलाई चाहिँ लगा भनेर चाहिँ त्यो एउटा मेडिसनको भाइले भन्नुभएछ। अनि मैले फोन गरेर त्यो भाइलाई तपाईँ नआउनु, त्यस्तो एउटा कर्म गर्ने हो भने तपाईँले एउटा एक खालको काम रोज्नु भएको छ, अर्को खालको व्यवहार गरेर नआउनु भाइ भनेर भनेपछि मैले यो रिक्वेस्ट गरेँ। हुँदा हुँदा तपाईँको चाहिँ बहिनीको एकदम यो घुँडाको चाहिँ घाउ पाकेर किरा परेको अवस्थामा भेटियो।
ओ
अनि किरा परेको अवस्थामा भेटेपछि यस्तो यस्तो भयो के गर्ने भन्दाखेरि दाइले भन्नुभयो डक्टरले फलोअपमा यो दिन बोलाएको छ, यो दिनभन्दा म जाँदिनँ भन्नुभयो।
हजुर
अनि त्यहाँ इन्सपेक्टर हुनुहुन्थ्यो लेखनाथ दाहाल, कान्छी चोकको इन्सपेक्टर लेखनाथ दाहाल हुनुहुन्थ्यो, उहाँले भन्नुभयो तपाईँहरू उपचारमा लानु भन्नुभयो।
हजुर
उहाँ सुमन दाई तपाईँ जानुपर्छ, किनभने यो हामीहरूलाई पनि अलिकति गाह्रो महसुस छ, गार्जन छैन, हामी पनि भरदिन हिँड्न भ्याउँदैनौँ, हाम्रो पनि समस्या छन् भन्दाखेरि डक्टरले फलोअपमा यो दिन बोलाएको छ, 2 हप्ता पछाडि बोलाएको छ, 2 हप्ता अगाडि किन लान्छु म भनेर मलाई रुक्कै गर्नुभयो। मलाई मेरो कुरै सुन्नु भएन। यो बिरामीको अवस्था हेरेर हुन्छ दाइ, यो बिरामी अलि असहज भयो भने चाहिँ त्यति तत्कालै लिएर जाने हो, अब बिरामीको अवस्था हेरेर काम गर्ने भनेर भन्दाखेरि उहाँले हाम्रो कुरा सुनवाई भएन। हुँदा हुँदै अब मैले चाहिँ एउटा प्रक्रियाबद्ध लानलाई पनि हस्पिटलमा फलोअपमा जाँदाखेरि पूर्जा लगिदिएर जानुभएछ। पूर्जा लिएर जाँदाखेरि हामीले बिहान बिरामीको डिस्चार्ज पेपर लिएर हामीले फलोअपमा जानु पर्यो डक्टरलाई हेराउन।
यो पूर्जा भन्नाले के डिस्चार्जको पेपर?
अनि हामीसँग डिस्चार्ज पेपरै नहुँदा, पूर्जै नहुँदाखेरि चाहिँ डक्टरले हेर्नु भएन।
त्यो चाहिँ कसले लगेको?
सुमन दाइले नै लानु भएछ।
त्यो त बिरामीसँग रहनु पर्ने कुरा होइन र?
बिरामीसँग रहनुपर्ने कुरा अब मिस्टेकली उहाँले लग्नु भएछ भने पनि दाइ मैले हाम्रो बिरामी फलोअपमा लाँदैछौँ पूर्जा ल्याइदिनु भन्दाखेरि दाइले भन्नुभयो तिमीहरूसँग
अहिले चाहिँ त्यो कहाँ छ त्यो डिस्चार्ज पेपर?
डिस्चार्ज पेपर अहिले हामीसँगै छ, हामीसँगै छ।
अहिले यहीँ छ? हजुर हजुर
अब त्यतिखेर चाहिँ हामीलाई समस्या दिनुभएको उहाँले।
हजुर हजुर
अनि त्यति हुँदाखेरि पनि अब हामीले चाहिँ अब जेसुकै होस् भइहाल्यो, मान्छेबाट मिस्टेक हुन्छ भन्दै भन्दै गऱ्यौँ। अनि हामीहरू त्यो ठाउँमा जाँदाखेरि चाहिँ मेरो एउटा त्यहाँ सेक्रेटरी साथी थियो, फोन गरिदियो, यो बिरामी 11 बजीदेखि ल्याएको बिरामी अहिले 7 बज्यो, अहिलेसम्म डक्टरहरू हुनुहुन्न, आफ्नो आफ्नो अब ड्युटी सकेर जानुभयो, यो समस्या भयो के हो भन्दाखेरि उहाँको त मुद्दै लगाएको छैन, यो साँडा भइहाल्यो नि भनेर खबर आयो।
हजुर
त्यो खबर आएपछि म भोलिपल्ट बहिनीलाई डिस्चार्ज दिएर जाँदाखेरि बहिनीलाई उहाँबाट एक्सरे गरेर लिएर आएँ। लिएर आएपछि उसले चाहिँ के भने यो प्रक्रियाबद्ध गएको छैन, यो प्रक्रियामा नगएपछि मुद्दा हाल्नु भएको रहेछ, नहाल्दाखेरि यो भयो भनेर मलाई कसैले जानकारी गराउनु भयो। मलाई मुद्दा हाल्नुपर्छ भन्ने कुरा पनि मलाई थाहा थिएन हेर्नुहोस्।
हजुर हजुर
अनि त्यो हुँदाखेरि हामीहरूका कुरा नसुन्ने, हामीहरूले फोन गर्दा नउठाउने, हामीहरूलाई विविध समस्या दिनुभयो। हुँदा हुँदा अब फेरि अर्कोपल्ट फलोअपमा जाने बेला भयो, हामीहरू गयौँ, फेरि एक्सरे गरेर हेर्छौँ ठिक छ भनिदिनुहुन्छ। बिरामीको घाउ झन् भनौँ झन् पाकेर किरा परेको जस्तै देखिन्छ, गिजिजी पानी उम्रिएको जस्तै हुन्छ। अब केही गर्दा लागेन, पुलिस प्रशासनमा गयो भने तपाईँहरूको उपचार भइहाल्छ, किन आत्तिनुहुन्छ भन्छ। बिरामी भनौँ झन् भनौँ झन् चाहिँ एकदम गिजगिजीमा छ। अब मैले हुँदैन यो तरिकाले भनेर घाउ एउटा यो सरकारी हस्पिटलमा जानु पर्दो रहेछ, घाउ चेक फारम बनाइदिनु भनेर उहाँ कोशी हस्पिटलमा चेक फारम बनाउनु भयो।
हजुर
धेरै 3 महिना पछाडि यो पनि।
हो
अनि बिरामीको अवस्था नाजुक भयो, अहिले मरेँ भरे मरेँ भनेर अब म मरिसकेँ भनेर रातो दिन चाहिँ यस्तो पीडा भएपछि मैले जाहेरी लेखेर दिँदाखेरि त्यो जाहेरी इग्नोर गरेर उहाँ इन्सपेक्टर लेखनाथ दाहालले चाहिँ हाम्रो जाहेरी मेरो जाहेरी लिनु भएन।
ए
दुईपल्ट तिनपल्ट लिएर जाँदा पनि उहाँले मेरो जाहेरी लिनु भएन।
हजुर
अनि किन लिनुहुन्न त, यो एउटा प्रक्रियाबद्ध प्रक्रियालाई जाओस् न, यो ठाडो निवेदन दिनुभएछ तपाईँहरूले, मैले एउटा जाहेरी लेखेर हाल्नुभन्दा तपाईँहरूले यो निवेदन लेख्नुभएछ, यो निवेदनले काम गरेन, किन मैले फोन गर्दाखेरि चाहिँ उठाउनुहुन्न, किन हामीलाई यस्तो समस्या पार्नुहुन्छ, यस्ता एक्सिडेन्ट भएका केस थुप्रो छन्, हामीहरूलाई यसरी उपचार गरिरहेको छ भन्छन् अरू बिरामीहरूले पनि, हाम्रो चाहिँ किन यो यस्तो ढिला सुस्ती, हाम्रो चाहिँ किन यो घटना घटाएर पनि यस्तो दुःख किन दिनुभएको भन्दाखेरि उहाँले म जाहेरी लिँदिनँ उपचार गर्छ भनेर पन्सिनु भयो। पन्सिनु हुँदाखेरि म सरकारी वकिल गएँ, कार्यालय गएँ, त्यहाँबाट पनि लिनु भएन। नलिँदाखेरि मैले हुलाक मार्फत मैले एउटा मुद्दा दर्ता गरेँ, टिकट टाँसेर मुद्दा दर्ता गरेँ।
हजुर हजुर
त्यो मुद्दा मेरो टेबलमा राखियो, मलाई केही पनि कुराहरू सुनवाई भएन।
भएन।
टेबलमा राखेर त्यतिकै बसिरहनु भयो। अनि मैले केही लागेन, मिडिया मार्फत आएँ। मिडिया मार्फत आउँदाखेरि केही भएन, त्यो पनि कुरा सुन्दै सुनिएन।
अगाडि पनि मिडिया लाउनु भएको थियो?
मिडिया लगाएको थियो एउटा, त्यो परदेश पेट्रोल भन्ने मिडिया मैले लगाएको हो।
हजुर हजुर
अनि त्यस पछाडि फेरि मैले केही सिप नलागेपछि बिरामीको उपचार गर्नलाई पनि पैसा छैन, यो कमाएर खुवाउने मान्छे यही हो, उसको एउटा छोरी छ 11-12 वर्षकी, 7मा पढ्दैछ, उसको एउटा आमा छ हुनुहुन्छ, आमालाई पनि उसैले रेखदेख गरेर एउटा भाडामा बसेर उसैले पालेको अवस्था थियो। अहिले चाहिँ अब न कसैको सहारा, एकल महिला हो ऊ, अहिले धेरै गाह्रो भएको छ।
हजुर
अब हुँदा हुँदा त्यतिसम्म पनि ठेलठाल गरेर उपचार पनि कमी नगरिकन उपचार गर्दै जाँदाखेरि उपचार पनि राम्रो सक्सेस भएन, इन्फेक्सन भएर पुरै घुँडोहरू पाकेको अवस्था, के पुरा इन्फेक्सन भएर अब खुट्टै नलाग्ने अवस्था देखिन्छ भन्नु छ डक्टरहरूले।
क्यान्सर हुने सम्भावनासम्म हुन।
सम्भावना त भइसक्यो होइन क्यान्सर। अब यदि 13 महिनासम्म चाहिँ यो यस्तो मृत्युको मुखमा बसेर एउटा यो यस्तो गर्मी, तराईको गर्मी होइन, यस्तो एउटा स्टिलले बिसाएर धेरै बिजोग भएको छ।
हजुर
चारौँपल्ट हामीले अपरेसन गरिसक्यौँ, चारौँपल्टका अपरेसनका पेपरहरू फाइलहरू हामीसँग छन् होइन।
हजुर हजुर
अनि स्टिलहरू त्यो विजय मेहता डक्टरबाट हामीले नर्सिङ होममा लगाएको त्यो स्टिलले पनि काम नगरेर उल्टो लगाएको रहेछ।
हजुर
अनि त्यहाँबाट पनि त्यस्तो गर्दाखेरि पनि हामीले सयौँ अब यो भरिसके हामीले चाहिँ मुद्दा मामला नगरौँ भनेर म 3 महिनासम्म चुपचापै बसेँ।
हजुर
अनि त्यति गर्दा पनि हाम्रो जाहेरी लिएन, नलिँदाखेरि मलाई डाउट भयो, उसले विश्वासका पाताहरू काहीँ देखाएन, काहीँ पनि नदेखाउँदा अब हाम्रो चाहिँ कसरी चाहिँ मेरो उपचार गरौँ भन्ने एउटा तरङ्ग भयो मलाई। अब बा छोरी त्यत्रो छ होइन, एउटा उसको जिन्दगीले गर्दा कतिपय हाम्रो चाहिँ जीवनमा दखल परेको छ, पढाइमा छोराछोरीको असर भयो। मेरो चाहिँ एउटा सानो व्यापार गरेर म खाँदै थिएँ, मेरो पनि सबै धक्का पुगिसक्यो होइन उसको कारणले गर्दा।
परिवारलाई नै एकदम पुग्यो।
अनि त्यति हुँदा हुँदै पनि मैले केही नलागेर मलाई केही पनि रेस्पोन्स देखाएन। पुलिस प्रशासनले फोन नगर्ने, वास्तै व्यस्तै नगर्ने, उसले त म आफन्त हो भनेर गएको थियो, उसको फोन हामीहरूले गर्दाखेरि नलाग्ने, लागे पनि फोन नउठाइदिने।
एक्सिडेन्ट ऊ आफै गर्ने, आफन्त हो भनेर जाने।
उसले आफै गरेको रहेछ, मान्छे निकाल्नु पर्यो नि त ड्राइभर होइन, उसको लाइसेन्स शुद्धको ड्राइभर निकाल्नु पर्यो नि त, उसकोले होइन भनेदेखि उसले त्यो सोर्स लगाएर पुलिस प्रशासन पनि उसको सोर्समा एउटा पार्टीको पावरमा बसेर
गाडी ड्राइभरै अर्को भयो भने गाडी त उसको हो नि त।
गाडी उसको हो, ड्राइभर पनि उही रहेछ पुरै। अब हामीहरूले नभनेर त्यहाँनिर चाहिँ सुन्नमा आयो केदार भण्डारी मेयर हुनुहुन्थ्यो अरे, त्यहाँ पनि अरू कोही अरू पनि हुनुहुन्थ्यो अरे। अब हामीहरू त त्यहाँ देखिनौँ होइन, नदेख्दाखेरि पनि त्यहाँ देख्ने मान्छे, त्यहाँ भन्ने मान्छे हुनुहुन्थ्यो नि त, हुनुहुँदो रहेछ।
हजुर हजुर
अब एउटा पार्टीको आडमा बसेर पहुँच लगाएर हामीलाई विविध भनियो। अनि सरकारी वकिल कार्यालय जाँदाखेरि पनि यसको मुद्दा यो यस्तो आइमाई त्यस्तो आइमाई भनेर चाहिँ ब्लेम लाउने खालको कुरा गर्नु भने, यदि मेरो परिवारलाई त फलानी आइमाई यस्तै छ भनेर बोल्नलाई अधिकार छैन भने त्यो मान्छे मेरो परैको हो, हामीसँगको लेनदेन पनि थिएन।
हजुर।
हिजो सुमन थापाको हो भनेर म चिन्दिनँ पनि थिएँ र आज पनि चिन्दिनँ। चिनियो यो मार्फत उसले गाडी ड्राइभिङ गरेको अवस्थामा मेरो बहिनीलाई घटना घटाएर मर्ने अवस्था बनाएर चाहिँ ऊ भागेर अझै पनि पानीमाथि ओभानो बनाएर हिँड्दैछ अरे ऊ पनि। अनि म एउटा कुरा के चाहिँ भन्न चाहन्छु भने मुद्दा लगाएँ उच्च अदालतबाट र म उच्च अदालत गएर उच्च अदालतबाट मैले मुद्दा लगाएर मुद्दा दुईपल्ट तारिक खेपेर उसले चाहिँ माग गरो के कति कारणमा चाहिँ तैँले यो मुद्दालाई चाहिँ सुनाइ गर्न यो पीडितले न्याय पाएन, यो मलाई लिखित जवाफ दे भनेर उच्चले मागेपछि।